प्रकाश भुजेललाई जसरी पनि जेल हाल्ने हो क्या दाजु, बस त्यति हो मेरो टार्गेट भनेको प्रकाश भुजेल हो। म बरु मर्न रेडी छु क्या, म प्रकाश भुजेललाई र शर्मिलालाई छोडिदिन्छु।
अब यसो गरौँ, मलाई प्रयोग गरौँ, यसो गरे म त्यसमा प्रयोग भएँ भनेर तिमीले यो भनेको थिएँ
नामै लिएर भन्नु तिमीले,
नाम चाहिँ कसको लेख्ने?
फेरि तिमीले एकछिन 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 मामाको पनि लिने, प्रकाश झाँक्रीको पनि र वाइवाको पनि लिने।
मामाको लिने कि
लिनु होइन?
प्रकाश भुजेललाई युज गर्नुभयो दुर्गा प्रसाईले र प्रकाश भुजेलले शर्मिलालाई युज गर्यो, शर्मिलाले मलाई युज गर्यो।
अनि
हिर्का भनी मैले हिर्काइदिएँ, बास तिमी क्लियर
अनि तिमी सिद्धियो होइन?
म पस्दिनँ? अनि
होइन। बाउलाई तिमीलाई हामी पस्नै दिँदैनौँ, पैसाको लोभ देखायो भन्ने हो तिमीले।
तिमीले के भन्नु पर्यो भने यस्तो यस्तो यस्तो
त्यही भन्नुपर्छ दाजु, नभए अरू के छ त उपाय?
होइन, त्यही भन्नु पर्छ।
त्यही भन्नुपर्छ, अरू उपाय नै छैन।
मलाई प्रलोभनमा पारे होइन?
हो त्यो। अनि यस्तो यस्तो फेरि सोध्छ कति पैसा दिन्छु भनेका थिए भने 1 लाख, 1.5 लाख, 2 लाख यति भनिदिनु तिमीले, यति।
अहिले त्यति
अनि मैले के भन्ने रे, के अरे झाँक्रीको नाम प्रकाश भुजेल। प्रकाश भुजेल र तपाईँको आफ्नै मामा हो
आफ्नै अर्काको हुन्छ त, उसको माल दिदीको छोरा हो।
दुर्गा है, दुर्गा के अरे प्रसाई, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबाल मलाई प्रब्लममा पारे। यिनीहरूले चाहिँ मलाई पैसा दिन्छु भने, खर्च दिन्छु भने
उहाँप्रति मेरो कुनै दुश्मनी थिएन, उहाँले मेरो केही बिगार्नु भएको थिएन, चिन्जान पनि थिएन। मैले अन्जानको मान्छेलाई यस्तोमा, किनभने फेरि पुरानो ऊ थियो के थियो भनेर त्यहाँ कोट्याउँछन्, केही चिन्जान थिएन, केही पनि थिएन।
केही चिन्जान्थेन।
योजना कायम बनाइयो, म प्रयोग भएँ। म प्रयोग भएकोमा मलाई गम्भीर पश्चाताप भयो।
नाम सहित लिनु है,
फलाना दुलाना ढिस्कानाले योजना बनाएर मलाई यसो गर्यो।
नाम तिनजनाको लिनु नि, दुर्गेको, झाँक्रीको र वाइबाको। तिमीलाई फाइदा गराइदिएको हामीले खास भन्नुपर्दा, किनभने तिमी चाहिँ के हुन्छौ भने एउटा मान्छेबाट, मानवबाट तिमी क्लियर पनि हुन्छौ लाकी गर्छ क्या।
होइन, मैले चाहिँ के भनेको भोलि फर्स्ट आवरमा
प्रकाश भुजेलको टेक्निक त मलाई राम्रोसँग थाहा छ।
भोलि तिमीलाई कुटे भने पनि यो भिडियोले काम हुन्छ, बुझ तिमी।
यहाँबाट यहाँ नक्कलबारीमा थियो नि त त्यसको ऊ आसन। त्यति बेला उ गर्ने बेला त पासाङ, म, कृष्ण, केशव लगायतको टिम थियो नि त यसको विरुद्धमा
यो भिडियोले चाहिँ तिमीलाई जिन्दगीभरि काम गर्छ क्या
मैले
उ गर्ने भनेको।
पुण्य।
गिरफ्तारै उनलाई गराएँ, आजै गराएँ
कसलाई
तिमीलाई कहीँ
भने पनि
गिरफ्तार गर्यो
कुटे भने पनि तिमीले यो भिडियोले तिमी बच्छौ।
अब चुडाल तिम्रो लागि खतरा होइन, म होइन, उनीहरू भइसके।
त्यो त?
किनभने तिम्रा मुख्य घटनाको तिमी निर्दोष रहेछौ, उनीहरू क्रिमिनलबाट सोचिसके मुख्य तिमी नै अपराधी हौ भनेर पुरै तिमीलाई सिद्ध गरेपछि उनीहरूले मुक्ति पाउने हुन्, उनीहरूको अरू उपाय नै छैन, तिमीलाई मात्रै उनीहरूले
होइन, प्रकाश भुजेलको त त्यही हो क्या।
अनि यो बहिनीलाई अभियुक्त बनाएर चाहिँ यस्तो क्या, मलाई छुनु भनेको, मलाई चलाउनु भनेको यिनीहरूको बर्बाद हुनु हो क्या पुण्य।
दोषी। आज शर्मिलाले जसरी तिमी आफ्नो तरिकाले जाऊ, हामीले लड्यो भने त्यो प्रायोजित हुन्छ, तिमी आफ्नो तरिकाले जाने, हामी त्यहाँ मिलाउँछौँ, उहाँले मिलाउनुहुन्छ समय आदि इत्यादि, त्यो तय गरेर तिमी फोन सम्पर्कमा चाहिँ बसिराख्नु उहाँको। तिमी के सम्झ भने उहाँले तिमीलाई गिरफ्तार गराउनुहुन्न, थुन्नुहुन्न, तिमीप्रति घात गर्नुहुन्न, तर त्यो कहिलेसम्म हो भने जबसम्म तिमी इमान्दारीपूर्वक यो योजनामा हुन्छौ, होइन? इमान्दारी त दुवै पक्षबाट, एक हातले ताली बज्दैन। अनि तिमीले के भन्नु पर्यो भने मलाई जसले प्रयोग गर्यो त्यो गिरोहले नि अहिले मलाई असुरक्षित गर्यो। मेरा दुईटा भान्डा बच्चा छन्, मेरो श्रीमानसँगको सम्बन्ध खराब बनाउने भए, मलाई उनीहरूले नै सक्ने हुनाले मलाई सुरक्षा पनि भएन, मलाई सुरक्षा पनि चाहियो। र मेरो सत्य कथा यही हो, मेन भनेको यिनीहरू यिनीहरू हुन्। र यसपछि यो पवित्रा भन्ने मान्छेले पनि पुरै भूमिका खेलेको छ।
पवित्राको नाम लिनु है तिमीले, पवित्र लामा, त्यो पत्रकार।
को पवित्र?
तिमीलाई खर्च चाहिन्छ नि बेला बेलामा, त्यो पनि हुन्छ, तिमी टेन्सन नगर। तिम्रो बच्चा पनि हामी ठाउँमा लगेर पढाइदिन्छौँ। तिम्रो एउटा बच्चा म पढाइदिन्छु एउटा स्कुलमा, पुण्य दाइले एउटा स्कुलमा भनिदिनुहुन्छ। भन न तिमी पढाउने मात्रै भन त, म गरिदिन्छु, एउटा बच्चा पढाइदिन्छु, तिमी साथ मात्रै देऊ क्या।
मैले के गर्ने भन्ने सुन्नु न, पवित्र लामा, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी चारजनाको थ्रोबाट चाहिँ मैले रवि चुडाल सरलाई हात हालेको हो। दुई चार पैसाको लोभ देखाए,
लोभले देखाए, मलाई घुमाए, मेरो दिमागमा चाहिँ एउटा केही प्रकारको हालिदिए, बार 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 मलाई उचाले, मलाई के के भने भन्नुपर्छ नि तिमीले, मलाई के के भने।
मलाई घुमाए,
अब मसँग पैसा पनि थिएन, बच्चालाई चामल खुवाउने 1-1.5 लाख रुपियाँ दिन्छु भनेपछि मैले मान्नै पर्यो, श्रीमान भन्ने हो। तिमीले दाइले जे सिकाउनुहुन्छ त्यही बोल तिमी। तिमीलाई छिरीका केही भएछ भने म गु खाइदिन्छु।
दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी तिनजनाले चाहिँ मलाई पैसाको लालच देखाए हैन। अनि मैले चाहिँ यसो गरेँ।
पवित्र लामा, पवित्र लामा, पवित्र लामा, तिमी घोक है, घोक, तिमी घोक।
पवित्र, ए सुन्नु है फेरि, दुर्गा प्रसाई।
बाहिर भनेको तिमीलाई काहीँ अलिकति चुस्सो भयो भने पुण्य दाइ छ, म छु।
सुन्नुभयो होला, हेर्नुभयो होला। अहिले भर्खर सुन्नुभएको अडियोमा चाहिँ हैन केही व्यक्तिहरू मिलेर अरू केही व्यक्तिहरूलाई फसाउने एउटा खतरनाक प्लान रच्दैछन्, षड्यन्त्र नै भनौँ न हैन। कसलाई फसाउने षड्यन्त्र रच्दै हुनुहुन्छ भन्ने त तपाईँहरूले नाम त्यहाँ थाहा पाइ नै सक्नुभयो हैन।
दुर्गा प्रसाईको नाम आएको छ, त्यहाँ प्रकाश भुजेल झाँक्रीको कुरा आएको छ, त्यहाँ शर्मिला वाइबाको कुरा आएको छ, त्यसै गरी को थियो पवित्रा लामाको कुरा आएको छ। यो चार व्यक्तिलाई फसाउनको लागि होइन त्यहाँ केही व्यक्तिहरू, एकजना महिला केटी भनौँ न होइन, उहाँसँग सल्लाह गर्दै हुनुहुन्छ। सल्लाह त के होइन, एउटा अब को महिला हुनुहुन्छ उहाँ, को केटी हुनुहुन्छ होइन, उहाँलाई सिकाउँदै हुनुहुन्छ। पुरा एकदम टिचर, ट्युसन पढाउने टिचरले होइन विद्यार्थीलाई पाठ घोकाएको जस्तो होइन, पुरा त्यहाँ घोकाएको जस्तो सुनिन्छ होइन। यो अडियो चाहिँ मलाई हिजो राति मलाई कसैले होइन मेसेन्जरमा पठाइदिनु भएको थियो। म त के होला भनेर त्यति वास्ता गरेको थिइनँ। अनि फेरि पनि पठाउनु भएपछि होइन के रहेछ भनेर त म त भिडियो भन्ने ठानेको थिएँ, किनभने भिडियोको फर्मेटमा थियो, कालो ब्ल्याक थियो होइन। अनि के रहेछ भनेर मैले सुनेँ, पहिलोचोटि सुनेँ, एकछिन झसङ्ग भएँ, फेरि मैले रिपिट गरेर फेरि दोहोऱ्याएर सुनेँ, झन् झसङ्ग भएँ क्या। त्यहाँ चाहिँ दुर्गा प्रसाईजीको नि नाम आएको थियो नि त। दुर्गा प्रसाईलाई म एकदमै मान्छु, सम्मान गर्छु, किनभने होइन दुर्गा प्रसाईजीले जति पनि मुद्दाहरू उठाइरहनु भएको छ यो देशमा होइन, मलाई एकदमै ठिक लाग्छ कि। जस्तै उहाँले सहकारी पीडितहरूको मुद्दा उठाउनुहुन्छ, गरिब दिन दुखी पीडितहरूको मुद्दा उठाउनुहुन्छ, कैयौँ विदेशमा यहाँ स्वदेशमा रोजगारी नपाएर विदेशमा विदेशिन बाध्य भएर जानुभएको हुन्छ नि नेपालीहरू, कैयौँ के के भएर होइन त्यहाँ उहाँहरूको मृत्यु हुन्छ, तर उहाँहरूको लास समेत यहाँ नेपालमा झिकाउन सकिरहेको हुँदैन। त्यस्तो बेवारिस भएर अवस्थामा विदेशमा सडिरहेको लास पनि उहाँले होइन आफ्नै खर्चमा अथवा अरूहरूलाई पहल गराएर भए पनि होइन नेपाल ल्याइदिइरहनु भएको छ। त्यस्तै गरी होइन कैयौँ काला बजारियाहरू, कैयौँ भ्रष्टाचारीहरूको उहाँ होइन पुरै सहर बजारमै पुरा पर्दा राखेर फिल्म देखाइदिनुहुन्छ, पोल खोलिदिनुहुन्छ होइन। त्यही भएर म दुर्गा प्रसाईलाई एकदमै समर्थन गर्छु र उहाँलाई एकदम मान्छु पनि होइन। योभन्दा अगाडि पनि केही समय अगाडि उहाँलाई त्यो दुईजना कसलाई हो त्यो मृत्युदण्ड पाएको दुबईबाट झिकाउँदाखेरि पनि उहाँलाई बदनाम गराउने कोसिस हुँदाखेरि होइन म नै सबभन्दा पहिला अगाडि आएर होइन उहाँको प्रतिरक्षामा उत्रेको थिएँ, किनभने त्यो उत्रिनु जरुरी पनि थियो क्या। दुर्गा प्रसाईं देश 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 देशको जनता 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 भनेर हिँडिरहने, उहाँलाई अप्ठ्यारो पर्दाखेरि कोही पनि नआउने हुँदा त मान्छेको मन मर्छ नि। त्यसपछि होइन म आफैले पहल गरेर कैयौँ मिडियाहरूलाई बोलाएर होइन मैले उहाँको पक्षमा, किनभने मैले जे जे थाहा पाएको थिएँ त्यो विषयमा होइन, त्यो मृत्युदण्ड पाएर जसलाई झिकाएको थियो त्यो बेला के झिकायो, कसरी झिकायो, त्यहाँ सबै मिडियामा क्लियर रूपमा आउँदा आउँदै पनि होइन दुर्गा प्रसाईले आफैले झिकाइ भनेर के अरे पैसा उठाएर खायो अरे, 1 करोड 8 लाख कि 10 लाख के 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 को कुरा निकालेर होइन उहाँलाई एकदमै बदनाम गराउन खोजेको थियो। त्यो बेला म चुप लगाएर बसिनँ। कतिले मलाई गाली गरे होला किन बोले यसको पक्षमा भनेर होइन, तर म राम्रो काम गर्ने र देशको लागि काम गर्ने, देशवासीको लागि काम गर्ने मान्छेहरूको लागि होइन जहिले पनि म समर्थनमै हुन्छु। र यो अहिलेको अडियो पनि होइन जसले मलाई पठाउनु भयो, पठाएको मतलब होइन म अलिकति मिडियामा पनि छु होइन, मिडियाका साथीभाइहरूसँग चिनजान पनि छ, यसको मतलब यसले हालिदियोस् भन्ने हिसाबले पठाउनु भयो होला नि त। मैले यो बिहानै हिजो राति नै हालौँ कि जस्तो लागिरहेको थियो, अनि के अरू के अरू भने दोमन भयो, त्यसपछि बिहान हालौँ कि भन्ने सोचेँ कि बिहान पनि दोमन भयो। तर अहिले आएर चाहिँ म यो किन हाल्दैछु भने होइन, किनभने यहाँ एकदमै एकदमै यो खतरनाक डिजाइनमा प्लान बन्दैछ नि। त्यो केटी को हो, के न्युमा फसाउने भने हो, केही थाहा छैन नि त। किनभने यहाँ त अहिले केटीहरू युज गरेर होइन, जस्तै हाम्रो केही समय अगाडि सन्दीप लामिछाने हाम्रो देशको गौरव, हाम्रो देशको नाम अन्तर्राष्ट्रिय स्तरमा राख्न सफल एउटा खेलाडीलाई पनि होइन एउटा केटी युज गरेर केही डलरे एनजिओ आइएनजिओहरू मिलेर होइन सन्दीप लामिछानेको करियर झन्डैले नष्ट पारिदिइसकेको थियो, लगभग लगभग पारिदिनै सकेको थियो। वर्ल्ड कप समेत अमेरिकामा खेल्न जान पाएन, भिसै दिएन। त्यो बाहेक उसको मेन्टली टर्चरहरू त कति छ। नायक पल शाह उहाँलाई पनि त्यस्तै परिरहेको थियो। त्यस्ता त कैयौँ यहाँ उहाँहरू त चर्चित पल शाह, सन्दीप लामिछाने भनेको होइन चर्चित फेस भएको भएर होइन सबैले थाहा पायौँ। तर भित्रभित्र यहाँ होइन नेपाली युवाहरूलाई होइन यस्तो फसाउने खेल धेरै भइरहेछ नि त। अब यहाँ पनि अब त्यहाँ केही व्यक्तिहरू देखेँ, अब को को हो तपाईँहरू आफै चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला होइन। त्यहाँ स्पष्ट रूपमा आवाज सुनिराखेको छ होइन।
अब त्यहाँ केटीलाई युज गरेपछि होइन अब अलिकति मलाई डर पनि भयो क्या, न दुर्गा प्रसाईलाई पनि बलात्कारको आरोपमा फसाउन खोजे अघि सन्दीप लामिछाने जस्तो। यो देशमा त जसले राम्रो गर्छ उसैलाई खुट्टा तान्ने चलन छ, फसाउने चलन छ, जेल हाल्ने चलन छ होइन। अब त्यो केटीलाई युज गरेर होइन कुन रूपमा चाहिँ फसाउन खोजिएको थियो यो भिडियो अथवा अडियो भनौँ होइन, त्यो अझ म राम्रोसँग बुझ्न सकिरहेको छैन। यदि तपाईँले बुझ्नु भएको छ भने होइन कमेन्ट गर्नु होला मुनि। अनि दुर्गा प्रसाईं जस्तो होइन गरिब दुखी पीडितको लागि आवाज उठाउने मान्छेलाई होइन कसैले फसाउने यत्रो प्लान गरिरहेछ भने होइन यसलाई त बाहिर ल्याउनु होइन एउटा मेरो एउटा कर्तव्य पनि हुन आउँछ र यो गर्नै पनि पर्छ क्या, होइन भने मलाई पाप लाग्छ। जस्तै यही भिडियो होइन जसले हेर्नु भएको छ होइन यसलाई होइन लाइक कमेन्ट सेयर गरिदिनु होला। लाइक कमेन्ट पनि मतलब छैन, सेयर गरिदिनु होला, यो धेरैभन्दा धेरै मान्छेहरूले हेर्न पाओस्, किनभने यस्तो पनि खेल हुँदो रहेछ भन्ने कुरो यो अडियो भिडियोबाट थाहा भयो नि त। त्यहाँ दुर्गा प्रसाईलाई पनि फसाउने कुरो छ, त्यहाँ शर्मिला वाइबालाई पनि फसाउने कुरो छ, त्यहाँ प्रकाश झाँक्री, प्रकाश भुजेल झाँक्रीलाई पनि फसाउने कुरो छ, त्यसपछि पवित्रा लामा, पवित्रा लामा चाहिँ कतिले चिन्नुहुन्छ कि हुन्न, किनभने अरू त तिनजना त भाइरल नै हुनुहुन्छ। दुर्गा प्रसाईलाई यो देशमा नचिन्ने को, शर्मिला वाइबालाई नचिन्ने को, प्रकाश झाँक्रीलाई नचिन्ने को होइन, पवित्रा लामालाई नै धेरैले चिन्नुहुन्छ। यदि चिन्नुहुन्न भने म भनिदिन्छु तपाईँहरूलाई, पवित्रा लामा भनेको चाहिँ धेरै पहिलादेखि नै होइन बेवारिसे लासहरूको सद्गत गर्ने मान्छेमा उहाँ पनि पर्नुहुन्छ। जस्तै उहाँकै टिममा विनयजङ बस्नेत, पूजा विश्वकर्मा पनि हुनुहुन्छ होइन। उहाँहरूसँगै हाम्रो पवित्रा लामाले पनि होइन अहिले मात्र होइन धेरै वर्ष पहिलादेखि नै होइन बेवारिसे लास, सबले धुत्कारेको लास, किरा परिसकेका लासलाई पनि होइन आफ्नै खर्चमा सद्गत पशुपतिमा लगेर होइन जलाउने, सद्गत गरिदिने, सबै गर्ने काम गर्ने मान्छेमा पर्नुहुन्छ पवित्रा लामा। यो भनेपछि तपाईँहरूले चिन्नुभयो होला। र अर्को परिचय उहाँको होइन, उहाँ आरजे पनि हुनुहुन्छ होइन। त्यसै गरी अहिले यो युट्युब मिडियामा पनि हुनुहुन्छ। उहाँको च्यानलको नाम चाहिँ मैले ठ्याक्कै अहिले बिर्सिएँ होइन, तर उहाँको एउटा युट्युब च्यानल पनि छ। पवित्रा लामा भनेको चाहिँ उहाँ जस्तो लागिरहेछ मलाई होइन। अब शर्मिला वाइबा, प्रकाश झाँक्री, दुर्गा प्रसाईं त अब सबले चिनि नै हाल्नुभयो। अब शर्मिला वाइबा, प्रकाश झाँक्री, पवित्रा लामा के के को बारेमा हो त्यो मलाई जानकारी भएन। सायद तपाईँले अडियोमा सुन्दाखेरि पनि त्यहाँ स्पष्ट रूपमा खुलेको छैन, किन अनि के रूपमा फसाउने, कसरी फसाउने, के कारवाही गर्ने भन्ने त्यो केही पनि खुलेको छैन। तर मलाई एउटा दुःख लागेको कुरो चाहिँ होइन, दुर्गा प्रसाईं यार, अहिलेदेखि भनिरहेको छु म, यो अहिलेदेखि होइन, मैले धेरै पहिलादेखि जबदेखि दुर्गा प्रसाईंले यो अभियान सुरु गर्नुभयो होइन, एकदम ठिक गरिरहेछ भनेर ताली बजाएर म स्वागत गर्ने मान्छे हो क्या म मात्र होइन, यहाँ लाखौँ जनताले होइन दुर्गा प्रसाईंले गरेको काम होइन एकदम सही छ, सत्य छ भनेर सबले धेरैले भन्नुहुन्छ क्या। अब केही भ्रष्टाचारी काला बजारीहरूले होइन उहाँलाई गाली गर्नु आफ्नो ठाउँमा छ र उनीहरूकै झोले झाम्टेहरूले कमेन्ट लेख्नु उहाँलाई के अरे मेडिकल माफिया भन्छन्, के अरे डन भन्छन्, के के भन्छन् होइन। त्यो जसले जो जो भ्रष्टाचारी काला बजारीहरूलाई दुर्गा प्रसाईंले होइन पुरै जनताको सामु पर्दै राखेर एउटा फिल्म देखासरी देखाइदिइरहनु भएको छ भने होइन उनीहरूको झोले झाम्टेले त दुर्गा प्रसाईलाई गाली गर्ने नै भयो नि। यो देश भनेको कस्तो देश भने होइन, कुलमान घिसिङ जसले होइन यसरी झलमल्ल बत्ती बाल्ने माहौल बनाइदिनु भयो, उहाँलाई कारवाही गर्ने कुरा हुन्छ यहाँ, उहाँलाई अख्तियारमा मुद्दा हालिन्छ कुलमान घिसिङ। त्यस्तो उदाहरणहरू थुप्रै छ कुलमान घिसिङ जस्तो होइन। जस्तै बालेन शाह, नेपालमा धेरै मेयरहरू छन् होइन, तर बालेन शाहको मात्र चर्चा किन हुन्छ भने होइन उहाँले काम पनि राम्रो गरिरहनु भएको छ र नराम्रो काम गर्ने नेताहरूलाई बेला बेलामा उहाँले स्ट्याटस मार्फत भए पनि होइन दह्रो दनक दिइरहनु भएको हुन्छ क्या। अस्ति भर्खर पनि त एउटा स्ट्याटस भयङ्कर भाइरल भइरहेको थियो, कुन चाहिँ एउटा नेताले होइन एउटा बालिकाको श्रम शोषण गरेर राखिरहेको थियो अरे, त्यो चिज पनि बालेन शाहले बाहिर ल्याउनु भयो। त्यो चिज त होइन खास बालेन शाह भनेको त मेयर हो, उहाँले त मेयरको एउटा कार्यकारी पद हो, उहाँले त यही काठमाडौँको बारेमा काम गरेर बस्यो हुने नि त। तर उहाँले होइन त्यो जुन कुरा उठाउनु भयो नि त्यो नेताले एउटा खै नाम बिर्सेँ मैले, के शर्मा समथिङ, एनिवे जुनसुकै नाम होस्, जे होस् नेतै उहाँ खै कतातिरको सांसद हुनुहुन्छ अरे, उहाँले बालिकालाई श्रम शोषण गर्ने कुरो त होइन नेताहरूले पनि निकाल्नु पर्ने हो त, सांसदहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिले पनि निकाल्नु पर्ने कुरा हो त।
बालेन शाहले निकाल्नुपर्छ, त्यही पनि बालेन शाहलाई खेद्न खोजिन्छ यो देशमा। होइन, यो देशमा जसले गर्छ पाप त्यसलाई मात्र फलिफाप हुने हो कि या हो? हुन त बुढापाकाले भन्छन् सतीले सरापेको देश, तर मैले चाहिँ त्यसलाई अलिकति मोडिफाई गरेको छु, धेरै इन्टरभ्यू भनेको छु। सतीले सरापेको देश होइन, यो देश भनेको धरतीको स्वर्ग हो। यो सतीले सरापेको देश भन्न मिल्दैन, सतीले सरापेको मान्छेहरू बस्ने देश चाहिँ भन्न मिल्छ क्या। जसले राम्रो काम गर्यो उसैलाई लखट्न खोज्ने, उसैलाई थुन्न खोज्ने, उसैको खुट्टा तान्ने। दुर्गा प्रसाईं आफैमा एउटा करोडपति, करोडपति कि अरबपति, खरबपति नै होला मेरो विचारमा। आज दुर्गा प्रसाईलाई नपुग के छ भने त्यत्रो झापामा त्यत्रो हस्पिटल छ, स्कुलहरू रहेछ, हाउसिङ कम्पनीहरू रहेछ, छोरोछोरी पुरा आफ्नो खुट्टामा उभिसके डक्टरहरू छन्। उहाँलाई नपुग्दा केही पनि छैन नि। कैयौँ ठाउँमा घर छ, काठमाडौँमै छ, झापामा छ, अन्त कता कता होला। म त अरबपति खरबपति मान्छे नि, तर पनि गरिब दिन दुखी पीडित उहाँहरूको आवाज बोलेर बसिरहनु भएको छ। त्यही पनि त्यही दुर्गा प्रसाईलाई यसरी फसाउन खोजिन्छ भने होइन, हामी चुप लागेर बस्नु हुँदैन क्या। म चाहिँ चुप लागेर बस्दिनँ। सायद यो अडियो मैले हालेँ भनेर होइन मलाई पनि कारवाही गर्ने अथवा मलाई पनि ग्याङ लगाउने अथवा मलाई पनि कालो मोसो दल्ने अथवा जुत्ता हान्ने त्यो पनि हुनसक्छ। म रेडी छु। कालो मोसो दलोस्, जुत्ता हानोस्, समाएर लैजाओस्, गुन्डा लगाओस्, त्यसमा मलाई केही बाल छैन। किनभने यहाँ मैले सुरुदेखि भनिरहेको छु, दुर्गा प्रसाईले जे काम गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। मैले हिजो मात्र पनि भिडियो हेरिरहेको थिएँ, उहाँको घरमा हरेक दिन 40-50 जना दिन दुखी, गरिब, किडनी फेल, क्यान्सर पीडित अनेकौँ बिरामीहरू त्यहाँ पुग्दो रहेछ। बेसहाराहरू भनौँ न, सहारा खोज्न, किडनी पीडित, क्यान्सर पीडित, घरबारविहीन, अनाथ, अपाङ्गहरू जाने भनेको त खासमा नेताहरू कहाँ हो नि त। नेताहरूमा जानुपर्ने होला, मन्त्रीहरूकहाँ जानुपर्ने होला, प्रधानमन्त्रीहरूकहाँ जानुपर्ने होला, राष्ट्रपति कहाँ जानुपर्ने होला। तर त्यहाँ नगइकन दुर्गा प्रसाईं कहाँ किन गइरहेछन् त? किनभने दुर्गा प्रसाईले उहाँहरूको आवाज बोल्नुहुन्छ र सहयोग पनि गर्नुहुन्छ। कैयौँ मान्छेलाई रोजगारी दिइरहनु भएको छ। यो देशमा त रोजगारी सबै खोज्दै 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 लगेर होइन सबै युवा युवतीहरूलाई विदेश लखट्ने प्रपञ्च भइरहेछ। तर उहाँले रोजगारी पनि दिइरहनु भएको छ, बिरामीहरूलाई सहयोग पनि गरिरहनु भएको छ, गरिब जनताहरूको आवाज बनिदिइरहनु भएको छ भने होइन त्यस्तै मान्छेलाई कसैले फसाउन खोज्छ भने होइन हामीले आवाज उठाउनै पर्छ। किनभने यो अडियो सुन्दाखेरि स्पष्ट छ कि होइन, अब को केटी हुनुहुन्छ मलाई थाहा छैन, कसले त्यो प्रपञ्च रच्दैछ, कसैले चिन्नु भएको छ भने कमेन्ट गर्नु होला, कारवाही गर्न सजिलो होला होइन। केटीलाई युज गर्यो भनेपछि त होइन केही न केही त होला नि त। मलाई डर लागेको छ के भने होइन, यहाँ त होइन फेरि यस्तो समाज भइसक्यो कि हाम्रो होइन, यस्तो देश भइसक्यो कि होइन केटीहरूले जे बोल्दै नि पुग्यो क्या, केटाहरू चाहिँ मान्छे होइन र। हामीले धेरै उदाहरणहरू देखाएको छौँ नि त। मानिलिउँ त्यो केटी को हुनुहुन्छ मलाई थाहा छैन, त्यो केटीले गएर कुनै चौकीमा गएर होइन दुर्गा प्रसाईले मलाई बलात्कार गर्यो, यौन हिंसा गर्यो, सेक्सुअल ह्यारेसमेन्ट गर्यो भनेर एउटा निवेदन हालिदियो भने के हुन्छ? दुर्गा प्रसाईले त लान्छ। यो हामीले देखिरहेको छौँ, हाम्रो कानुन खै के छ कुनै कानुनमा त्यस्तो लुप होल छ भने होइन त्यसलाई टाल्नुपर्छ क्या नेताहरूले। देशभरिबाट होइन भोट हालेर सांसद बनाएर संसद भवनमा पठाएको होइन त्यही तलब भत्ता खान, भ्रष्टाचार गर्न, ठेक्कापट्टा मिलाउनलाई त होइन होला नि। यदि कुनै कानुनमा लुप होल छ भने त्यसलाई त टाल्नु पऱ्यो नि उहाँहरूको काम। मानिलिउँ त्यो केटी को हुनुहुन्छ, उहाँले दुर्गा प्रसाईले मलाई बलात्कार गर्यो भन्यो भने उहाँलाई लान त लान्छ नि प्रहरीले, किनभने प्रहरीलाई पनि अब त्यो आरोप आइसक्यो लानु त पऱ्यो इन्भेस्टिगेसनको लागि। उहाँ प्रहरीहरूको पनि गल्ती त हुँदैन, उहाँहरूलाई फेरि माथिबाट नि अर्डर आइरहेको हुन्छ। त्यो सिचुएसन छ नि त यो देशमा। त्यो कारणले गर्दा नि मैले यो अडियो हालिदिएको हुँ होइन। अब राम्रो गरेँ अथवा नराम्रो गरेँ त्यो तपाईँहरूको जिम्मा छ। राम्रो गरेको छु भने लाइक कमेन्ट सेयर गरिदिनु होला, नराम्रो गरेको छ भने गाली गरिरहनु होला, किनभने गाली खाने बानी छ मलाई होइन।
आजकल त झन् बिहान उठ्न साथ गाली, दिउँसो गाली, बेलुका गाली, सुत्ने बेला नि गाली होइन। पेट चाहिँ खाना खानै पर्दैन, यतिकै भरिरहेको हुन्छ होइन। तर जतिसुकै गाली आओस्, किनभने मान्छेको जिन्दगी भनेको न सुख दुःखको सङ्गम भने जस्तै होइन। मिडिया लाइनमा आएपछि नि कहिले ताली आउँछ, कहिले गाली आउँछ। तर म होइन ताली आउँछ भनेर गलत कुरो गर्दिनँ, गाली आउँछ भनेर सहीलाई गलत पनि भन्दिनँ। म जे सत्य हो सत्य नै बोल्ने मान्छे हो म, चाहे कोही रिसाओस् चाहे कोही खुसाओस्। तर दुर्गा प्रसाईं जस्तो मान्छे, कुलमान घिसिङ जस्तो मान्छे, बालेन शाह जस्तो मान्छेलाई हामीले साथ दिनुपर्छ एउटा जनताको हिसाबले, नागरिकको हिसाबले। त्यही महसुस भएर म यो अडियो भिडियो मोबाइल टिभी मार्फत हालेँ अथवा लिक गरेँ भनिदिउँ न, गलत गरेँ सही गरेँ कमेन्ट गर्नु होला। र दुर्गा प्रसाईजीलाई अलिकति सावधान भएर बस्न अनुरोध गर्दछु, किनभने होइन तपाईँले अब यो भिडियो उहाँले पनि हेरिहाल्नुहुन्छ। दुर्गा प्रसाईजीले मेरो फेरि अन्तर्वार्ताहरू हेर्नु हुँदो रहेछ। हाम्रो दुर्गा प्रसाईले मेरो भेटघाट चाहिँ भएको छैन अहिलेसम्म होइन, तर फोनमा कुराकानी भएको थियो मेरो होइन पहिला केही समय अगाडि। उहाँले हेर्नु हुँदो रहेछ होइन, उहाँले मलाई पटक पटक धन्यवाद पनि दिनुभएको थियो होइन। अब त्यही हो, उहाँलाई चाहिँ म होइन यो भिडियो पनि हेर्नुहुन्छ होला सायद, उहाँले हेर्न पाउनु भएन भने पनि होइन दुर्गा प्रसाईको कोही नजिकको मान्छेले यो भिडियो हेर्नुभयो भने दुर्गा प्रसाईलाई फरवार्ड गरिदिनु होला, किनभने अलिक सावधान भएर त बस्नु पऱ्यो नि त। उहाँले फेरि कहिले म के अरे मङ्सिर 7 गते अर्को ठुलो आन्दोलन गर्दै हुनुहुन्छ होइन। अब त्यही आन्दोलनलाई अलिकति निस्तेज बनाउन, त्यसलाई अलिकति कमजोर बनाउन यसरी फसाउन खोजिएको हो कि, अथवा जसको दुर्गा प्रसाईले होइन पुरा फिल्म देखाइदिनुहुन्छ नि पर्दामा, कालाबजारी या भ्रष्टाचारीहरू होइन, उहाँहरूको पैसाको खेल हो कि। यहाँ त के अरे पैसा दिन्छु भन्ने पनि कुरा छ नि त। त्यो महिलाको दुईवटा बच्चा छ भन्ने मलाई याद आयो, त्यो अडियोमा दुईवटा बच्चा छ भन्ने नि त्यहाँ प्रमाणित भएको छ। किनभने एउटा अब दुईवटा बच्चालाई हामी पढाइदिन्छौँ, पैसाको चिन्ता खर्च पानीको चिन्ता नगर्नु, त्यो हामी मिलाउँछौँ नि भनेको छ क्या। भनेपछि त्यहाँ होइन केही न केही ठुलै मान्छेको हात हुनसक्छ होइन, छ नै होइन। अब यही भिडियो हाल्यो भनेर होइन मलाई पनि केही गर्न सक्छन् होइन। अब केही गरेर नि गऱ्यो होइन, 2 दिनको जिन्दगी हो होइन, डराएर चाहिँ बाँचिँदैन। दुई चारजना अगाडिबाट आउँछ भने भिडिन्छ होइन, अब धेरै नै आयो भने अब के नै गर्न सकिन्छ होइन। तर मरै पऱ्यो भने नि हातखुट्टा छाडेर चाहिँ मरिँदैन क्या, हानेरै मरिन्छ, खाएरै मरिन्छ क्या। त्यही यो भिडियो दुर्गा प्रसाईलाई जानकारी गराइदिनु होला, किनभने यहाँ केटी नै युज गर्ने भनेपछि यहाँ ठुलै प्रपञ्च छ। किनभने हामीले सन्दीप लामिछानेको केस हेर्दा हुन्छ होइन, बालिग भइसकेको केटीलाई उसको गाउँघरमा गएर होइन नक्कली नागरिकता, नक्कली जन्म दर्ता, नक्कली शैक्षिक प्रमाणपत्रहरू बनाएर नाबालिग बनाएर फसाउन खोजेको त प्रमाणित भइसक्यो नि त। मङ्सिर 7 गते ठुलो आन्दोलन गर्छु भनेर बसिरहेको छ दुर्गा प्रसाईं। त्योभन्दा अगाडि कुनै केटीले आएर मलाई दुर्गा प्रसाईले बलात्कार गर्यो भनेर एउटा निवेदन हालिदियो भने त नेपालमा त समाएर लैहाल्दो रहेछ घोरेर ठ्याक लगाएर। सन्दीप पलको मात्र होइन, मैले योभन्दा अगाडिका इन्टरभ्यूमा पनि भनेको छु, त्यो पोखराको एउटा मोटर बाइकको एउटा भ्लग बनाउने उसलाई पनि त्यस्तै परेको रहेछ। एउटा पोखराकै एउटा घटना रहेछ, एउटा मुस्लिम केटाको बिहा भएपछि 6-7 महिनासम्म उइसँग पहिला आएर बसाएर पछि के कुरामा कुरा मिलेन, यसले मलाई बलात्कार गर्यो भनेर उसलाई पनि थुने अरे। सायद अहिले पनि थुनिरहेको छ कि जस्तो लाग्छ मलाई। एकजना मान्छे मलाई एकचोटि पहिला यहीँ नै भेट्न आउनुभएको थियो क्या, एकजना महिला, उहाँको नाम चाहिँ म लिन्न होइन। उहाँको दुईवटा छोरो, जेठो र कान्छोलाई नै होइन दुईवटा केटीले बलात्कारको आरोप लगाएर होइन जेल हालिदियो। अहिलेसम्म नि जेलमा छ, खै कति वर्ष भयो। जेठो अहिले पनि जेलमा छ, कान्छोलाई चाहिँ होइन जसले बलात्कारको आरोप लाउनु भएको थियो केटी, उहाँसँग खै के के भएर उसले होइन मलाई यसरी उचालेर यो गरे भने भएर कान्छो चाहिँ छुट्यो अरे, तर जेठो चाहिँ होइन अहिले पनि जेलमै छ अरे क्या। जबकि त्यो दिदीको दुईवटा छोरोले त्यो केटीहरूलाई टच पनि गरेको थिएन अरे क्या। देश यस्तो छ। त्यही भएर सबैजना अलिकति सावधान भएर बसौँ। यस्ता कुसुलेहरू, यस्ता बनढाडेहरू कहाँ कहाँबाट प्लानिङ बनाएर बसिरहेको हुन्छ। तपाईँलाई नि फसाउन सक्छ, तपाईँलाई नि फसाउन सक्छ, तपाईँलाई नि फसाउन सक्छ, मलाई पनि फसाउन सक्छ। यो भिडियो आएपछि मलाई पनि फसाउन सक्छ, थुन्न सक्छ अथवा गुन्डा लाउन सक्छ अथवा अन्य केही माध्यमबाट एट्याक हुन सक्छ। तर मैले आफ्नो कर्तव्य पुरा गरिदिएँ। म हाम्रो सम्माननीय गृहमन्त्री रमेश लेखकज्यू, उहाँको बारेमा मैले अहिलेसम्म कुनै त्यस्तो होइन बात लागेको अहिलेसम्म थाहा पाएको छैन, कुनै भ्रष्टाचारमा नाम मुछेको यो मैले अहिलेसम्म सुन्न पाएको छैन। उहाँ एकदम स्वच्छ छविको गृहमन्त्री आउनु भएको छ जस्तो लागिरहेछ मलाई होइन। उहाँहरूलाई नै अनुरोध गर्न चाहन्छु, यस्ता प्लानिङ गरेर कसैलाई फसाउन खोज्छ भने होइन त्यस्तोलाई कारवाही हुनुपर्छ, चाहे जोसुकैलाई। दुर्गा प्रसाईको मात्र कुरा छैन, मै हुँ अथवा होइन रामे होस्, श्यामे होस्, हरि होस्, हर्के होस् होइन, जो कसैलाई पनि यदि प्लानिङ गरेर फसाउन खोज्छ भने होइन त्यस्तालाई कारवाही हुनुपर्छ। त्यही हो, आज यहाँ एकदमै गर्मी छ भने म अहिले क्यामेरा अन गरेर झ्याल ढोका लाएर ड्याममा बसिहालेँ, एकदम पसिना पनि आइरहेछ होइन। सायद त्यो टेन्सनले म आज रातभर सुतेको होइन क्या हिजो, अस्ति सुटिङले गर्दा सुत्न पाइनँ, हिजो निदाउने बेलामा यही अडियो भिडियो आइहाल्यो। त्यसपछि रातभर सोच्दा सोच्दा के अडियो भिडियोको बारेमा सोच्दा भन्दा नि अथवा मेरो आफ्नो बारेमा सोच्दा भन्दा नि म दुर्गा प्रसाईको बारेमा सोच्दा सोच्दा म रातभर निदाइनँ क्या। भने मतलब म 3 रात भइसक्यो नसुत्या, अलिक कमजोरी भएर पनि पसिना आउने हुनसक्छ, तर यहाँ एकदम गुम्बो पनि छ क्या। त्यही भएर म भिडियो एन्ड गराउँछु। त्यही हो, राम्रा मान्छेहरूलाई फस्न नदिउँ, नराम्रा मान्छेहरूलाई नछोडौँ। नराम्रा मान्छेको बारेमा बोल्दाखेरि होइन यदि गाली नै आउँछ भने पनि होइन बोल्न छोड्नुहुन्न क्या। मैले अहिले भनिहालेँ, जीवन सुख दुःखको सङ्गम हो, ताली गाली भने पनि यस्तो आइरहन्छ गइरहन्छ क्या। तर राम्रो काम राम्रो कुरा गर्दा गर्दै पनि होइन गाली आउँछ भने होइन त्यही गाली पछि गएर होइन डबल तालीमा आउँछ। त्यो मेरो अनुभव हो, फेरि मलाई थाहा छ त्यो कुरो, किनभने धेरै यस्तो घटना मेरो जिन्दगीमा धेरै घटेको छ क्या। त्यही भएर दुर्गा प्रसाईं राम्रो लाग्छ भने होइन, उहाँले गरेको कामहरू राम्रो लाग्छ भने होइन यो भिडियो सेयर गरौँ। र दुर्गा प्रसाईं बाहेक हाम्रो शर्मिला वाइबा, प्रकाश झाँक्री र पवित्र लामाको पनि कुरा छ, उनीहरूलाई फसाउने भन्ने कुरा होइन। शर्मिला वाइबाको कुरा गर्छु। शर्मिला वाइबाले सामाजिक सञ्जालमा उसले पनि गाली खाइरहन्छ, तर म शर्मिला वाइबाको बारेमा एउटा स्पष्ट रूपमा के भनिदिन्छु भने हो, उसको मुख छुच्चो छ, हात पनि अलिक कडै छ, ब्लाङ बुलुङ कुटी पनि हाल्छ, मुख छाडी पनि हाल्छ होइन, तर त्यो मान्छे पनि होइन भित्री मनदेखि राम्रो छ। शर्मिला वाइबाले जति समाजसेवा गरेको छ नि आफ्नै पैसाले, फेरि यो चन्दाका धन्दा गर्नेहरूले जस्तो होइन बिरामी देखाएर के के देखाएर होइन देश विदेशमा बस्ने नेपालीहरूलाई सेन्टिमेन्टल ब्ल्याकमेल गरेर उठाएर गर्ने होइन, उसले आफ्नै पैसाले गर्छ क्या। शर्मिला वाइबाले जति आफ्नै पैसाले समाजसेवा गरेको छ नि त्यति हाम्रो यो देशको नेताहरूले पनि गरेका छैनन् क्या, मन्त्रीहरूले पनि गरेका छैनन् होला क्या। होलान् कोही नेताहरू राम्रा पनि होलान्, मन्त्रीहरू राम्रा होलान्, तर राम्रा मान्छेलाई अगाडि आउनै दिँदैनन्, के गर्नु। र यो प्रकाश झाँक्री हो। अब प्रकाश झाँक्रीको धन्दा पानी के हो मलाई थाहा छैन, ऊ झाँक्री हो कि होइन त्यो पनि मलाई थाहा छैन, तर त्यो मान्छेले पनि होइन धेरै ठाउँमा समाजसेवा गरेर चाहिँ देख्छु है म। प्रकाश झाँक्रीले पैसा कसरी कमायो, कहाँबाट ल्यायो, के गर्यो त्यो मलाई थाहा छैन, कसरी गाडी चढ्यो, कसरी घर बनायो, कसरी पैसा उडाइरहेछ त्यो मेरो विषयको कुरा होइन, त्यो कसैले छानबिन गर्ने हो गर्ने। तर मैले चाहिँ धेरै ठाउँमा देखे ठाउँमा चाहिँ होइन प्रकाश झाँक्रीले चाहिँ होइन प्रायः ठाउँमा मैले सहयोग गरेकै देख्छु कि, जस्तै सचिन परियार होस् होइन, अरू पनि थुप्रै कैयौँ त्यो दुखी पीडितहरूलाई उसले पनि सहयोग गरेको देख्छु कि। प्रकाश झाँक्री ऊ पनि मनको राम्रो मान्छे छ होला, उसले पनि बेला बेलामा गाली खाइरहन्छ, तर भनिहालेँ ताली गाली होइन आउँछ जान्छ केही पनि छैन क्या। गालीको कुरा गर्ने हो भने युवराज सफलले पहिला कति गाली खानुहुन्थ्यो होइन, तर त्यही गाली गर्ने मान्छेहरू अहिले डबल ताली बजाउँछ युवराज सफललाई। युवराज सफलले जे जे काम गरिरहेछ त्यो सही हो भनेर त्यसमा म आफै पनि पर्छु। युवराज सफललाई कुट्न जाने मान्छे त मै हो नि। चलिरहेको लाइभ अन्तर्वार्तामा मुख छोडिदिने पनि मै हो नि। तर अहिले म आफै उहाँको तारिफ गर्छु, किनभने उहाँले जति पनि काम गरिरहनु भएको रहेछ देशको लागि गरिरहनु भएको रहेछ क्या। अनि अर्को पवित्र लामा, पवित्र लामा पनि उहाँको बारेमा त मैले अघि नै भनिसकेँ, वर्षौँदेखि बेवारिसे लासहरूको सद्गत गर्दै आउनुभएको मान्छे, ठाउँ ठाउँमा होइन भोकाएर बसेका वृद्ध वृद्ध बाल बालिकाहरूलाई होइन खाना खुवाउँदै हिँड्ने मान्छे हो पवित्र लामा। म पनि उनीहरूको त्यो काममा कतिचोटि पुगेको छु क्या। लकडाउनको बेलामा पनि पुरै खटेर सब दुःख पीडामा परेको मान्छेहरूलाई खाना बाँड्दै हिँड्ने मान्छे हो पवित्र लामा। विनयजङ बस्नेत, पूजा विश्वकर्मा। मोबाइल टिभीको अलिक पुरानो भिडियोहरू हेर्नु, त्यहाँ सबै देखिन्छ। जयकिशन बस्नेतले के हेरेको छ, पवित्र लामाले के हेरेको छ, टन्नै मेरो मोबाइल टिभीको पुराना भिडियोहरू हेर्नु। अधिकांश राखेको छु, कति राखेको पनि छैन होला, त्यो मलाई थाहा छैन। मोबाइल टिभीमा नराखेको भिडियोहरू कैयौँ सयौँ, कैयौँ होइन सयौँ भिडियो मेरो टिकटकहरूमा पनि छ। मेरो टिकटक आइडीमा गएर हेर्नुहोस् होइन, अलिक पुराना पुराना भिडियो 1200 वटाभन्दा बढी छ, सामाजिक सञ्जालमा खोजेर हेर्नुहोस्। म पनि त्यही मान्छे हो। 1200 ठाउँमा समाजसेवा गर्न जाँदा म लकडाउनको बेला त 29 जिल्लामा एक्लै पुगेको छु, ट्रकका ट्रक सामान लिएर। मैले पनि कुनै चन्दा उठाएर गरेँ होइन, आफ्नै घरको पैसाले घर जग्गा बन्दगी राखेर जुन छुडाउनको लागि हालसालै मैले जग्गा समेत बेच्नु पर्यो। मैले पनि कहाँ लेखेर हुन्छु, किनभने यो देशमा जसले गर्छ पाप उसैलाई हुने रहेछ फली पाप क्या। पापीहरू खुले आम हिँडिरहेछन् डडन्न करोडौँको गाडी चढेर। चन्दाका धन्दा गर्नेहरू पनि होइन फेरि फेरि गाडी चढ्छन्, फेरि फेरि घरमा बस्न जान्छन्, किनभने यिनीहरूको घर ठाउँ ठाउँमा बनाइसकेको छ चन्दाको धन्दा गरेर। तर हामी त्यस्तो होइनौँ, म चाहिँ त्यस्तो होइन। 1200वटा भिडियो सामाजिक सञ्जालबाट उठाउनु छैन, कहाँ चाहिँ मैले चन्दा उठाएर गरेको छु। चन्दा कुनै साथीहरूले जय यति सहयोग गरिदिनु भने चाहिँ तपाईँ आफै आउनुहोस्, तपाईँ आएर गर्नु पर्ने, बरु उहाँहरूको भिडियो बनाइदिन्थेँ म, तर मैले गरेँ भनेर जाँदिनँ थिएँ म। हालसालै हाम्रो त सचिन परियारले मोबाइलको साह्रै रहर गरेर एउटा 35,000को मोबाइल गिफ्ट गरेको थिएँ। साँच्ची त्यो मोबाइल चाहिँ के गर्यो होला है? यस्तै हो। म चाहिँ अब त्यो अहिलेको अडियो भिडियो एकताल, भिडियो भन्दा पनि अडियो भनौँ न, अडियो एकताल फेरि सुन्न खोजिरहेको छु होइन, अझ स्पष्ट रूपमा। तपाईँहरूलाई पनि म रिपिट हालिदिन्छु, फेरि एकताल सुन्नु होइन। यो प्लानिङ गर्ने चाहिँ को को रहेछ होइन, स्वर चिन्नुभयो भने कमेन्ट गर्नु होला। र यस्तो नालायक घटिया काम गर्नेहरूलाई होइन एकदम कडाभन्दा कडा सजाय होस् भन्ने माग गर्दै होइन बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद। फेरि अडियो सुन्नु होला।
प्रकाश भुजेललाई जसरी पनि जेल हाल्ने हो क्या दाजु, बस त्यति हो मेरो टार्गेट भनेको प्रकाश भुजेल हो। म बरु मर्न रेडी छु क्या, म प्रकाश भुजेललाई र शर्मिलालाई छोड्छु।
अब यसो गरौँ, मलाई प्रयोग गरौँ, यसो गरे म त्यसको प्रयोग भएँ भनेर तिमीले यो भनेको थिएँ
नामै लिएर भन्नु तिमीले,
नाम चाहिँ कसको लेख्ने?
फेरि तिमीले एकछिन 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 मामाको पनि लिने, प्रकाश झाँक्रीको पनि र वाइवाको पनि लिने।
मामाको लिने कि
प्रकाश भुजेललाई युज गर्नुभयो दुर्गा प्रसाईले र प्रकाश भुजेलले शर्मिलालाई युज गर्यो, शर्मिलाले मलाई युज गर्यो।
लिनु पऱ्यो होइन। अनि
हिर्का भनी मैले हिर्काइदिएँ, बस तिमी क्लियर
अनि तिमी सिद्धियो भयो।
म पस्दिनँ?
होइन। बाउलाई तिमीलाई हामी पस्नै दिँदैनौँ, पैसाको लोभ देखायो भनिदिनु तिमीले,
तिमीले के भन्नु पर्यो भने यस्तो यस्तो यस्तो
त्यही भन्नुपर्छ दाजु, नभए अरू के छ त उपाय?
होइन, त्यही भन्नु पर्यो।
त्यही भन्नुपर्छ, अरू उपाय नै छैन।
मलाई प्रलोभनमा पारे होइन।
हो त्यो। अनि यस्तो यस्तो फेरि सोध्छ कति पैसा दिन्छु भनेका थिए भने 1 लाख 1.5 लाख 2 लाख यति भनिदिनु तिमीले, यति।
अहिले त्यति
अनि मैले के भन्ने रे, के अरे झाँक्रीको नाम प्रकाश भुजेल। प्रकाश भुजेल र तपाईँको आफ्नै मामा हो
आफ्नै अर्काको हुन्छ त, उसको माल दिदीको छोरा हो
दुर्गा है, दुर्गा के अरे प्रसाई, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबल मलाई प्रब्लममा पारे। यिनीहरूले चाहिँ मलाई पैसा दिन्छु भने, खर्च दिन्छु भने
उहाँप्रति मेरो कुनै दुश्मनी थिएन, उहाँले मेरो केही बिगार्नु भएको थिएन, चिन्जान पनि थिएन। मैले अन्जानको मान्छेलाई यस्तोमा, किनभने फेरि पुरानो ऊ थियो के थियो भनेर त्यहाँ कोट्याउँछन्, केही चिन्जान थिएन, केही पनि थिएन।
केही चिन्जान्थेन।
योजना कायम बनाइयो, म प्रयोग भएँ, म प्रयोग भएकोमा मलाई गम्भीर पश्चाताप भयो।
नाम सहित लिनु है,
फलाना दुगाना ढिस्कानाले योजना बनाएर मलाई यसो गर्यो।
नाम तिनजनाको लिनु नि, दुर्गेको, झाँक्रीको र वाइबाको। तिमीलाई फाइदा गराइदिएको हामीले खास भन्नु किनभने तिमी चाहिँ के हुन्छौ भने एउटा मान्छेबाट, मानवबाट तिमी क्लियर पनि हुन्छौ लाकी गर्छ क्या।
होइन, मैले चाहिँ के भनेको भोलि फर्स्ट आवरमा
प्रकाश भुजेलको टेक्निक त मलाई राम्रोसँग थाहा छ।
भोलि तिमीलाई कुटे भने पनि यो भिडियोले काम गर्छ, बुझ तिमी।
यहाँबाट यहाँ नक्कलबारीमा थियो नि त त्यसको ऊ आसन त्यति बेला उ गर्ने बेला त पासाङ, म, कृष्ण, केशव लगायतको टिम थियो नि त यसको विरुद्धमा
यो भिडियोले चाहिँ तिमीलाई जिन्दगीभरि काम गर्छ क्या।
भोलि
ऊ प्रोग्राम गर्ने क्या,
भिडियो तिमीलाई
गिरफ्तारै उनलाई गराए आज गराए
मलाई गिरफ्तार
कहीँ कुटे भने पनि तिमीले यो भिडियोले तिमी बच्छौ।
भनेपछि अब चुनाव तिम्रो लागि खतरा होइन, म होइन, उनीहरू भइसके।
त्यो त
किनभने तिम्रा मुख्य घटनाको तिमी निर्दोष रहेछौ, उनीहरू क्रिमिनलबाट सोचिसके मुख्य तिमी नै अपराधी हौ भनेर पुरै तिमीलाई सिद्ध गरेपछि उनीहरूले मुक्ति पाउने हुन्, उनीहरूको अरू उपाय नै छैन, तिमीलाई मात्रै उनीहरूले
होइन। प्रकाश भुजेलको त त्यही हो क्या। प्रकाश भुजेलको।
अनि यो महिलाहरू युक्त बनाएर चाहिँ यस्तो क्या, मलाई छुनु भनेको, मलाई चलाउनु भनेको यिनीहरूको बर्बाद हुनु हो क्या।
दोषी। आज शर्मिलाले जसरी
पुनः
तिमी आफ्नो तरिकाले जाऊ, हामीले लड्यो भने त्यो प्रायोजित हुन्छ, तिमी आफ्नो तरिकाले जाने, हामी त्यहाँ मिलाउँछौँ, उहाँले मिलाउनुहुन्छ समय आदि इत्यादि, त्यो तय गरेर तिमी फोन सम्पर्कमा चाहिँ बसिराख्नु उहाँको। तिमी के सम्झ भने उहाँले तिमीलाई गिरफ्तार गराउनुहुन्न, थुन्नुहुन्न, तिमीप्रति घात गर्नुहुन्न, तर त्यो कहिलेसम्म हो भने जबसम्म तिमी इमान्दारीपूर्वक यो योजनामा हुन्छौ, होइन? इमान्दारी त दुवै पक्षबाट, एक हातले ताली बज्दैन। अनि तिमीले के भन्नु पर्यो भने मलाई जसले प्रयोग गर्यो त्यो गिरोहले नि अहिले मलाई असुरक्षित गर्यो, मेरा दुईटा भान्डे बच्चा छन्, मेरो श्रीमानसँगको सम्बन्ध खराब बनाउने भए, मलाई उनीहरूले नै सक्ने हुनाले मलाई सुरक्षा पनि भएन, मलाई सुरक्षा पनि चाहियो र मेरो सत्य कथा यही हो, मेन भनेको यिनीहरू यिनीहरू हुन्। र यसपछि यो पवित्रा भन्ने मान्छेले पनि पुरै भूमिका खेलेको छ।
पवित्राको नाम लिनु है तिमीले, पवित्रा लामा, त्यो पत्रकार।
को पवित्र
तिमीलाई खर्च चाहिन्छ नि बेला बेलामा, त्यो पनि हुन्छ, तिमी टेन्सन नगर। तिम्रो बच्चा पनि हामी ठाउँमा लगेर पढाइदिन्छौँ। तिम्रो एउटा बच्चा म पढाइदिन्छु एउटा स्कुलमा, पुण्य दाइले एउटा स्कुलमा भनिदिनुहुन्छ। भन न तिमी पढाउने मात्रै भन त, म गरिदिन्छु, एउटा बच्चा पढाइदिन्छु, तिमी साथ मात्रै देऊ क्या।
है? मैले के गर्ने भन्ने सुन्नु नि, पवित्र लामा, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी चारजनाको थ्रोबाट चाहिँ मैले रवि चुडाल सरलाई हात हालेको हो। दुई चार पैसाको लोभ देखाए,
लोभ देखाए, मलाई घुमाए, मेरो दिमागमा चाहिँ एउटा केही प्रकारको हालिदिए, बार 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 मलाई उचाले, मलाई के के भने, त्यो भन्नुपर्छ नि तिमीले, मलाई के के भने।
मलाई घुमाए।
अब मसँग पैसा पनि थिएन, बच्चालाई चामल खुवाउने, 1-1.5 लाख रुपियाँ दिन्छु भनेपछि मैले मान्नै पर्यो, श्रीमान भन्ने हो। तिमीले दाइले जे सिकाउनुहुन्छ त्यही बोल। तिमीलाई छिरिका केही भएछ भने म गु खाइदिन्छु।
दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी तिनजनाले चाहिँ मलाई पैसाको लालच देखाए हैन। अनि मैले चाहिँ यसो गरेँ।
पवित्र लामा, पवित्र लामा, पवित्रा लामा, तिमी घोक है, घोक, तिमी घोक।
पवित्र, ए सुन्नु है फेरि, दुर्गा प्रसाई।
बाहिर भनेको तिमीलाई काहीँ अलिकति चुस्सो भयो भने पुण्य दाइ छ, म छु।